ब्याक क्यामेरा आइरहेछ, के भएको छ?
ब्याक क्यामेरा आएको।
नमस्कार सबैजनालाई, शुभ सन्ध्या। सुनिरहनु भएको छ? नमस्कार सबैजनालाई, शुभ सन्ध्या। सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन। आज मिति 2082 साल साउन महिनाको 26 गते, तदनुसार अगस्त 11 तारिक सन् 2025 द्वितीय तिथि रहेको छ आज। त्यसैगरी सोमबारे लघुकथा विमर्श कार्यक्रमको शृङ्खला 1392 भाग लिएर म प्रस्तोता डिमला मगर महोत्तरी जिल्लाको गौशाला नगरपालिकाबाट यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा यहाँहरू सबैलाई स्वागत छ। अहिले साँझको 7:40 गइसकेको छ भने म यहाँहरूको माझमा 8:30 कथा वाचन गर्दैछु। साथै कथा वाचन गर्ने महत्त्वपूर्ण स्थान दिनुभएकोमा लघुकथा प्रतिष्ठान नेपालप्रति आभारी छु। सबैले सुनेर साथ दिनुहोला। सुनिएको छ म्याडम, धन्यवाद। त्यसैगरी आजको कथाको समीक्षक हुनुहुन्छ धीरकुमार श्रेष्ठज्यू भक्तपुरबाट। उहाँ अत्यन्तै मृदुभाषी, प्राज्ञ र कुशल विमर्शक हुनुहुन्छ। म उहाँलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी आज पनि मसँग तीनवटा गाईजात्रा विशेष लघुकथा रहेको छ। पहिलो लघुकथाको शीर्षक रहेको छ गाईजात्रा। यस कथाको स्रष्टा रामकुमार पण्डित हुनुहुन्छ। त्यसैगरी दोस्रो लघुकथाको शीर्षक रहेको छ विहे जात्रा। यस कथाको स्रष्टा हुनुहुन्छ रचना शर्मा र त्यसैगरी तेस्रो लघुकथाको शीर्षक रहेको छ गाईजात्रे लघुकथा र यस कथाको स्रष्टा हुनुहुन्छ कल्याण पन्त। तिनैजना स्रष्टाहरूलाई हार्दिक नमन गर्न चाहन्छु। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा सक्रिय सहभागिताको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथै सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई लघुकथाको रसपान गरी मनोरञ्जन लिन हुन पनि हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी आज म यहाँ तीनवटा विमर्शका लागि कथा पस्कनुभन्दा पहिला हाम्रो यस लघुकथा प्रतिष्ठान नेपालको सक्रिय जुझारु र कुशल सदस्य हुनुहुन्छ विनोद नेपालज्यू र उहाँको आज जन्मदिन परेको छ र त्यसैले उहाँले नै रचना गर्नुभएको कथा वाचन गर्न गइरहेकी छु सर्वप्रथम म। र उहाँले रचना गर्नुभएको कथाको शीर्षक रहेको छ समय र यो कथा चाहिँ विनोद नेपालज्यूको जन्म दिनको विशेष रूपमा चाहिँ उहाँ जन्मदिनको चाहिँ अवसर पारेर चाहिँ म यहाँ उहाँकै लागि कथा वाचन गर्न गइरहेकी छु। कथा सुरु गर्दैछु। समय उसको प्रतीक्षामा थियो। ऊ टुप्लुक टुप्लुकियो र भन्यो, क्षमा पाऊ, म समयमा आउन सकिन। किन? कसले रोक्यो? उसले जवाफ दिन थाल्यो, अलिकति व्यस्तताले, अलिकति व्यवस्थाले, अलिकति लापरवाहीले, अलिकति अभावले, अलिकति ईर्ष्याले, अलिकति डाहाले, अलिकति लोभले। ऊ आफ्नै सुरमा एकोहोरो बोलिरह्यो। यतिन्जेल समयले नेटो काटिसकेको थियो। धन्यवाद सबैजनालाई यो कथा सुनिदिनु भएकोमा र विशेष गरी विनोद नेपालजीको आज विशेष जन्मदिन परेको हुनाले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट र नेपाल लघु कथा प्रतिष्ठान को तर्फबाट पनि यहाँलाई शुभकामना छ। र अब भने म यहाँ दुई चारवटा कमेन्ट आइरहेको छ, कमेन्ट पढ्न गइरहेको छु। एन्जल निलु हुनुहुन्छ, उहाँले हार्दिक नमन भन्नुभएको छ, उहाँलाई नमन। त्यसै गरी रचना शर्मा म्यामले भन्नुभएको छ, सुनेको छ म्याम भन्नुभएको छ, ठिक छ। र त्यसै गरी लक्ष्मण गेवाली हुनुहुन्छ, उहाँले धीर कुमार सर, डिमला म्याम एवं सम्पूर्ण स्रष्टाहरूलाई रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि नमन। र त्यसै गरी रचना शर्मा म्याम विनोद नेपाल सरलाई शुभकामना भन्नुभएको छ, मैले पनि शुभकामना व्यक्तिगत तर्फबाट र त्यसै गरी स्रष्टाहरू अनि प्रतिष्ठान नेपालको तर्फबाट शुभकामना दिइसकेको छु। त्यसै गरी लक्ष्मण गेवाली हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ विनोद नेपालजीलाई जन्मदिनको हार्दिक शुभकामना भन्नुभएको छ। र त्यसै गरी रचना शर्मा म्यामले लेख्नुहुन्छ गजबको समय भन्नुभएको छ, म्यामलाई धन्यवाद। हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धीर सर नमस्कार हजुरलाई।
हजुर नमस्कार।
अब म यहाँलाई स्वागत गर्दै आजको कार्यक्रमको पहिलो कथा वाचनतर्फ लाग्दैछु है सर।
हस्, धन्यवाद। हुन्छ।
हस्, आज मसँग प्रथम कथा रहेको छ, प्रथम लघु कथा रहेको छ सोमबारे लघुकथा विमर्श कार्यक्रममा मिति 2082 साल 4 महिना 26 गतेको र शृङ्खला छ 1392 र विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठज्यू। र अब चाहिँ म प्रथम कथा यहाँ वाचन गर्न गइरहेकी छु। गाईजात्रा विशेष लघुकथा रहेको छ। लघुकथाको नाम रहेको छ गाईजात्रा र यस कथाका रचनाकार अथवा स्रष्टा हुनुहुन्छ रामकुमार पण्डितज्यू। ल अब म कथा सुरु गरेँ। चोकमा गाई जात्राको उद्घाटन गरेपछि मन्त्रीले बोले, गाई जात्रा परिवारसँग बसेर हेर्न मिल्ने संस्कारयुक्त बनाउनु पर्छ। यो दुःख परेको बेलामा मनोरञ्जन खोज्ने पर्व हो। हँसी मजाक गरेर रमाउने अवसर हो। डड छ। मन्त्रीले यसो भन्दै गर्दा रमाइलो हेर्न जाने मध्ये एक प्रौढ व्यक्ति विगतमा हराए। लाखेले नाच देखाउँदै गए। त्यस लगतै गोरु जोतेको जस्तो देखिने गरी अगाडि दुईजनाले एउटा पातलो फ्ल्याग काँधमा भिरेका थिए भने पछाडि बीचमा बस्नेले जोतेको जस्तो देखिने गरी एक हातमा सिमकना लिएर हिँड्दै थिए। जात्रा हेर्नेको भिड थियो, हो हल्ला अझै थियो। त्यसपछि एकजना पुरुषले गन्जीभित्र छातीको दुवैतिर भोगटे राखेर महिलाको भूमिका देखायो। त्यसपछि अर्को पुरुषले फाटेको गन्जी र हाफ प्यान्ट लाएर कम्मर मुनि अनौठो कला देखाएको थियो। उसले कम्मर मुनिको बीच भागमा हरियो मकैको भोगा र त्यसको दायाँ बायाँ भोगटे झुन्ड्याइएको थियो। त्यो देखेर धेरै मान्छे जोड जोडले हाँस्न थाले। त्यस बीचमा एक महिला कराएको सुनियो, छ्या, कस्तो लाज नभएको मर्दार। त्यति नै बेला उनी बत्ती बताओ, एकछिन लाइन गयो, सरी लाइन गयो एकैछिन है।
हजुर।
त्यति नै बेला उनी होसमा आउँदा मन्त्री अझै बोल्दै थिए, गाई जात्रामा हुने हास्य व्यङ्ग्य अचेल पहिलेको भन्दा कमजोर देखियो, यो सशक्त बनाउनु। मन्त्री बोल्दै गर्दा ती प्रौढ व्यक्तिसँगै बसेको छेउको मानिसले भने, कलाकारले एक दिन देखाउने जात्रा भन्दा यिनले 364 दिन देखाउने जात्रा बेजोड हुन्छ। यहाँ कलाकारले सांकेतिक रूपमा मात्र देखाउँछ, यिनीहरू आइमाईसँग रासलीला गरेको लगायत अरू के के जाति गरेको प्रत्यक्ष देखाइन्छन्। धन्यवाद। धीर सरलाई अब यो कथाको विमर्श गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद डिमला म्याम। यहाँले राम्रो सञ्चालन गरिराख्नु भएको छ र लघुकथा पनि पढिसक्नु भएको छ। यहाँले पढ्नुभएको लघुकथाका बारेमा केही भन्नुभन्दा अगाडि
हजुर।
यहाँ हामीलाई सुनिराख्नु भएको र हेरिराख्नु भएको सम्पूर्ण सहभागीलाई म एकचोटि नमस्ते भन्न चाहन्छु।
हजुर।
र यहाँले अघि नै उद्घोषण गर्नुभए जस्तो विनोद नेपालजीको आज जन्मदिन हुनाले एउटा लघुकथा पनि यहाँले उहाँको सम्मानमा पढ्नुभयो। मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना भन्न चाहन्छु। र अब लघुकथा यहाँले जुन वाचन गर्नुभयो गाईजात्रा शीर्षकको, यसलाई लेख्नुभएको थियो रामकुमार पण्डितले। उहाँ कामपा काठमाडौँ महानगरपालिका 6 नम्बर वडा सिमलटारबाट हुनुहुन्छ। अब यहाँले पढ्नुभएको यो गाई जात्राको बारेमा मलाई लागेका थोरै कुरो म निवेदन गर्छु। अब यो त एक किसिमले भन्ने हो भने वास्तवमा राजनीतिज्ञहरूलाई उनीहरूले वर्षैभरि देखाउने गरेको जुन विकृत र विसङ्गत क्रियाकलापहरू छ त्यसलाई चाहिँ गाई जात्राका रूपमा लिएर उनीहरूप्रति व्यङ्ग्य गरिएको हो वास्तवमा। अब हाम्रा राजनीतिज्ञहरू र भनौँ न सर्वसाधारणका बीचमा के फरक छ भन्दाखेरि सर्वसाधारणले एक दिन मनोरञ्जन लिन्छन् भने अथवा एक दिन उनीहरू चाहिँ आफ्नो मनको कुरो फुकाएर भन्छन् भने राजनीतिज्ञहरू चाहिँ अब वर्षभरिको 364 दिन नै उनीहरू चाहिँ नै जनताका विपक्षमा काम गरिराखेका हुन्छन् र ठुला ठुला कुरा मात्रै गरिराखेका हुन्छन्। उनीहरूले समाजलाई अग्रगतिमा लाने भन्दा पनि पछाडि फर्काइराखेका हुन्छन् भन्ने कुरो उहाँले यो लघुकथामा व्यक्त गर्नुभएको वास्तवमा। अब यो अस्ति पनि मैले निवेदन गरेको थिएँ, पञ्चायतकालमा चाहिँ सत्ता र सत्तामा भएकाहरूको विरोध गर्न हुँदैन थियो। त्यति बेला वर्षभर उनीहरूको विरुद्धमा अब कुनै पनि कुरो गर्यो अथवा वक्तव्य नै दियो भने पनि त्यसले सजायको भागी हुनुपर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि त्यति बेलाको अवस्थामा गाई जात्राको एक दिन चाहिँ मन फुकाएर सबैले आफ्ना कुराहरू गर्न पाउँथे र अब राजनीतिज्ञहरूले वर्षभरि गरेका खराब कर्महरूको आलोचना पनि उनीहरूले गर्न पाउँथे वास्तवमा। अचेल त अब भन्न पनि पाइन्छ वास्तवमा वर्षैभरि, अब भने पनि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भएको छ। अनि सकेसम्म यस्ता स्वरहरूलाई दबाउन पनि खोजिन्छ राजनीतिज्ञहरूबाट। सर्वसाधारणको अपेक्षा सर्वसाधारणहरूको चाहिने बोलीलाई दबाउन पनि खोजिन्छ। अचेल झन्डै झन्डै अब पञ्चायतकालको झल्को दिने किसिमको व्यवहार फेरि पनि देखिन थालेको प्रसङ्गमा अब रामकुमार पण्डितले लेख्नुभएको गाईजात्रा शीर्षकको जुन एउटा लघुकथा छ त्यो चाहिँ वास्तवमै के छ भन्दाखेरि अहिलेको यथार्थ स्थितिलाई झल्काउने खालको छ। र अब गाईजात्रा भनेपछि एक किसिमले के भन्दाखेरि छलब्याल, कुनै पनि कुरा व्यवस्थित नभएको, अव्यवस्था, जसलाई जे मन लाग्यो त्यसले त्यही गरेको छ भन्ने अर्थमा चाहिँ यो गाई जात्रालाई लिइने गरेको छ। वास्तवमा लथालिङ्गपनको बिम्बका रूपमा चाहिँ अचेल गाई जात्रालाई लिने गरिएको छ। यद्यपि यो एउटा सांस्कृतिक पर्व हो। यो सांस्कृतिक पर्वमा उहाँले लघुकथामा भन्नुभयो जस्तै वास्तवमा आफन्त वियोगले पीडित भएकाहरू एकै ठाउँमा भेला भएर चाहिँ नै भेला हुँदाखेरि त्यो पीडा बिर्सन चाहिँ मद्दत गर्छ भन्ने अर्थमा चाहिँ नै यो गाई जात्रा मनाउन थालिएको हो। र अब यो गाई जात्रामा हुँदा हुँदा जति पनि विकृति र विसङ्गतिहरू छन् त्यसका विरुद्धमा विभिन्न खालका व्यङ्ग्य प्रदर्शन गर्न थालियो। र अब त्यो हुँदा हुँदा अब यस्ता व्यङ्ग्य प्रदर्शन गर्ने कुरो हुँदा हुँदै पनि के छ भन्दाखेरि त्यो चाहिँ बढ्दै गएर अझ गाई जात्रालाई चाहिँ एउटा स्वतन्त्रताको अवसरका रूपमा लिएर एउटा भनौँ न अब सभ्य भएर चाहिँ यो चाडबाड मनाउनु पर्ने र हँस्यौली ठट्यौली गर्नुपर्नेमा यहाँ चाहिँ यौनिक बिम्बहरू पनि प्रस्तुत गरेर चाहिँ अलिकता उच्छृङ्खलता पनि प्रदर्शन गर्न थालिएको कुरोलाई चाहिँ उहाँले यहाँ यो लघुकथामा चाहिँ उतार्नु भएको छ। त समष्टिमा भन्नु पर्दाखेरि वास्तवमा यो लघुकथा चाहिँ राजनीतिज्ञ र राजनीति जो अचेलको समयमा विकृत रूपमा चाहिँ नै देखा परिराखेको छ र जो निर्लज्ज छ वास्तवमा। अब पनि कसलाई लाज भन्दाखेरि देख्नेलाई लाज भन्ने जस्तो अवस्था अहिले भइराखेको छ। राजनीतिज्ञहरू निर्लज्ज भएर आफ्ना कुराहरू व्यक्त गरिराखेका छन्। उनीहरू निर्लज्ज भएर चाहिने विकृत भनौँ न कृत्यहरू सम्पन्न गरिराखेका छन्। त्यसले गर्दाखेरि उनीहरू वर्षैभरि चाहिँ गाईजात्रा देखाइराखेका छन्, बेहाल भनौँ न नेपालीको बेहाल पारिराखेका छन् र एक किसिमले व्यथितिहरू वर्षैभरि देखाइराखेका छन् भने अब जनताले चाहिँ नि वर्षको एक दिन त्यो स्वतन्त्रता उपभोग गर्ने अवसर पाउँछन् भन्ने कुरोलाई लघुकथाले व्यक्त गरेको हो। मूलत यो राजनीति जो विकृत रूपमा देखा परेको छ थियो त्यसलाई चाहिँ व्यङ्ग्य गर्ने सन्दर्भमा मनाउन थालिएको चाड चाहिँ अचेल के भइराखेको छ भन्दाखेरि थोरै उच्छृङ्खल पनि भइराखेको छ र चाडभन्दा पनि अझ बढी उच्छृङ्खल चाहिँ के छन् भन्दाखेरि छाडा चाहिँ राजनीतिज्ञहरू भइराखेका छन् भन्ने कुरोलाई उहाँले यो लघुकथा मार्फत प्रकट गर्नुभएको मैले चाहिँ बुझेको छु। यो आज यहाँले वाचन गर्नुभएको पहिलो र रामकुमार पण्डितजीको गाईजात्रा शीर्षकको जुन लघुकथा छ त्यसका बारेमा मैले यतिमै आफ्ना कुरा राखेँ र अब हामी दोस्रो लघुकथातिर लाग्छौँ।
हस् सर, मिठो विमर्शको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब भने म दोस्रो कथा प्रस्तुत गर्न गइरहेकी छु। दोस्रो कथा पनि गाईजात्रा विशेषै रहेको छ र यस लघुकथाको शीर्षक रहेको छ विहे जात्रा र यस कथाका स्रष्टा हुनुहुन्छ रचना शर्माज्यू। मैले कथा सुरु गरेँ। बहुविवाहलाई कानुनी रूपमा मान्यता दिए लगत्तै बेहोस प्रसादले होस प्रसादकी स्वास्नी बाटुलीलाई भगाएर लग्यो। मन्दिरका मूर्तिलाई साक्षी राखेर एक अर्काका पति पत्नी भएको प्रमाणसहित फोटो पनि खिचे। यत्रो वर्षसम्म गरेको प्रेम बुढेसकालमा आएर सफल भयो। दुवैले मनका कुरा प्रकट गरे। कानुनले नै छुट दिएपछि कसले रोकेर के हुन्छ र? अब नडराऊ। बाटुलीलाई सम्झाउँदै घर पुर्यायो बेहोस प्रसादले। घरमा बेहोस प्रसादका छोराछोरी भोकले रोइरहेका थिए। किन रोएका? खोइ मम्मी? बेहोस प्रसादले सोध्यो। ठुली छोरीले आँसु पुस्दै जवाफ दिई, मम्मी त कपडा सपडा बोकेर हामीलाई छोडेर नआउने गरी होस प्रसाद अङ्कलसँग जानुभयो। धन्यवाद। कथा समाप्त भएको छ र सरलाई फेरि पनि यो कथा विमर्श गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। यहाँले दोस्रो लघुकथा पनि पढिसक्नु भएको छ। अब यहाँले भन्नुभयो जस्तै यो दोस्रो लघुकथा पनि वास्तवमा गाईजात्रा पर्व विशेषको अवसर गरेर प्रस्तुत गरिएको अथवा लेखिएको लघुकथा हो। अब हिजोको दिन गाईजात्रा थियो, आज चाहिँ वास्तवमा रोपाइँ जात्रा भनिन्छ। अब त्यही गाईजात्रा हिजोको गाई जात्रासँग सम्बन्धित गरेर यो गाई जात्राको सादृश्य हुने गरिकन उहाँले चाहिँ बिहे जात्रा भनेर चाहिँ एउटा नयाँ बिम्ब सुरु गर्नुभएको छ अथवा एउटा नयाँ चाहिँ नै शब्द सिर्जना गर्नुभएको छ। र अब उहाँले यो लघुकथा मार्फत अब जस्तालाई तस्तै ढिँडोलाई निस्तै भन्ने हाम्रो जुन एउटा भनाइ छ त्यसलाई चाहिँ यो लघुकथा मार्फत सार्थक गरेर देखाउनु भएको मैले चाहिँ बुझेको छु वास्तवमा। अब यहाँ एउटा कुरो उहाँ रचना शर्मा एकदमै समसामयिक रूपले सूचना चाहिँ एक किसिमले सूचनामा पहुँच राख्नुहुन्छ भन्ने कुरो मलाई लागेको छ। अब भर्खरै हाम्रो सरकारले चाहिँ बहुविवाहलाई पनि कानुनी मान्यता दिने गरिकन चाहिँ अब एउटा विधेयक बनाएको भन्ने सुन्नमा आएको थियो। तर उहाँले यो लघुकथामा चाहिँ अब त्यो विधेयक चाहिँ पास नै भइसकेको भनेर चाहिँ भन्नुभएको छ वास्तवमा, होइन? त जे होस्, अब साहित्य जहिले पनि के हुन्छ भन्दाखेरि यथार्थभन्दा अगाडि हिँडेको हुन्छ र साहित्यको कल्पना चाहिँ यथार्थ जीवनमा अथवा जगतमा पछि गएर कतिपय अवस्थामा सार्थक भएको देखिन्छ वास्तवमा। अब यो लघुकथामा भनिए जस्तै हुनु हुन्छ या हुँदैन त्यो प्रश्न एक ठाउँ रहला, तर उहाँले यो छोटो मिठो लघुकथामा लघुकथाको जुन प्रस्तुतिको एउटा बानकी छ त्यो बानकीलाई चाहिँ मिलाएर प्रस्तुत गर्न चाहिँ सफल हुनुभएको मैले चाहिँ बुझेको छु वास्तवमा। छोटो लेख्नु भएको छ, मिठो लेख्नु भएको छ, जुन प्रसङ्गलाई उठान गर्नुभयो त्यो प्रसङ्गलाई सही ढङ्गले बैठान गर्नुभएको छ। र लघुकथा एक के छ भन्दाखेरि समष्टि समग्रतामा चाहिँ प्रभावकारी छ वास्तवमा। अब यहाँ भनिएको कुरो हामी गाईजात्रा भन्छौँ, त्यो गाई जात्राकै सादृश्यमा उहाँले बिहे जात्रा भनेर यो लघुकथाको शीर्षक राख्नुभएको छ। अब यो जुन विकृति र विसङ्गति छ हाम्रा समाजमा अथवा राजनीतिमा अघि थियो भनेर हाम्रो रामकुमारजीको चाहिँ नै गाईजात्रा शीर्षकको लघुकथामा थियो। राजनीति मात्र होइन, हाम्रा चाहिँ वास्तवमा सामाजिक प्रचलन, सांस्कृतिक प्रचलनहरू पनि प्रदूषित छन्। त्यसलाई प्रदूषित हुनमा अझ हाम्रा कानुनले चाहिँ के छ भन्दाखेरि मद्दत प्रदान गरिराखेको छ भन्ने कुरोलाई उहाँले यो लघुकथामा उठाउनु भएको छ। त्यसकारण राजनीतिक प्रदूषण मात्रै होइन, राजनीतिक विकृति मात्रै होइन, अब हुँदा हुँदा के भइसकेको छ भन्दाखेरि हाम्रो सांस्कृतिक हाम्रो चाहिँ समाजमा सांस्कृतिक विकृतिहरू पनि भित्रिँदैछन्, सांस्कृतिक विचलनहरू पनि हाम्रा समाजमा चाहिँ प्रवेश पाउँदैछन्। र यसले यस्तो कुरो जुन कुरोले कानुनी मान्यता नपाउनु पर्थ्यो त्यो कुरो पनि कानुनी मान्यता पाउन चाहिँ लागिराखेका छन् भन्ने कुरोलाई उहाँले यहाँ उठाउनु भएको हो। वास्तवमा यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि जुन समाज सङ्गठित भएर बसिराखेको छ त्यो समाज विशृङ्खल भइराखेको छ, त्यो समाज विघटित भइराखेको छ। जुन परिवार सङ्गठित भएर बसिराखेको थियो त्यो परिवार चाहिँ यस्ता भनौँ न सांस्कृतिक अथवा सामाजिक अथवा पारिवारिक जुन खालको एउटा विकृत प्रसङ्ग जसलाई सरकारले पनि प्रोत्साहन दियो, त्यो कारणले गर्दाखेरि पारिवारिक विघटन र विचलनहरू पनि भइराखेको छ वास्तवमा। अब यसले गर्दाखेरि के छ भन्दाखेरि भोलिको समाज, भोलिको परिवार, भोलिको भविष्य कतातिर जान्छ भन्ने कुरो चाहिँ वास्तवमा एक खालको चिन्ताको विषय छ। त्यही चिन्ताको विषयलाई उहाँले चाहिँ यो छोटो मिठो लघुकथामा उठाउनु भएको छ। त थोरै शब्दमा भन्नु पर्दाखेरि अब हाम्रो समाजको विकृत स्वरूपलाई हाम्रो कानुनले पनि मान्यता दिन थालिराखेको छ। यो चाहिँ एउटा एकदमै गम्भीर कुरो हो। यसले समाजलाई अग्रगतिमा लाँदैन, पश्चगतिमा लान्छ र विघटनतिर लान्छ भन्ने कुरोप्रति चाहिँ अब यस लघुकथाका लघुकथाकार रचना शर्मा सचेत हुनुहुन्छ भन्ने कुरोको जानकारी यसै लघुकथा मार्फत चाहिँ हामी पाउन सक्छौँ। र मैले अघि लघुकथाको प्रस्तुति र यसको साङ्गठनिक संरचनाको बारेमा भनेको थिएँ। त्यो आफैमा चाहिँ गठिलो छ, एकदमै छोटो मिठो र त्यो चाहिँ नि गठिलो छ, सङ्गठित छ। त्यसमा उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि एउटा लघुकथामा अब अचेल भन्न पनि भनिन्छ, अन्त्य चाहिँ लघुकथाको जुन अन्त्य छ त्यो चाहिँ आकस्मिक हुनुपर्छ भन्ने चाहिँ प्रचलन अचेल बढी सुनिन्छ। हो, यो जुन भनाइ अथवा प्रचलन छ त्यसलाई चाहिँ उहाँले यो लघुकथाको अन्त्यमा गएर सर्लक्क थाहै नपाउने गरी त्यो कुरोलाई चाहिँ प्रवेश गराउनु भएको छ। भन्नुको अर्थ के भन्दाखेरि उहाँले यो लघुकथाको आकस्मिक समापन चाहिँ गर्नुभएको छ। पाठकले त्यहाँसम्म पुग्दाखेरि त्यो कुरो अनुमान नै गर्न सकिराखेको हुँदैनन्, जुन कुरो उहाँले यो लघुकथाको अन्त्यमा प्रस्तुत गर्नुभएको छ। अब एउटाले अर्काकी स्वास्नी त लग्यो, भरे उसैको स्वास्नी पनि अर्कासँग गएको चाहिँ प्रस्तुत गरेर उहाँले चाहिँ थोरै लघुकथाको अन्त्यमा चाहिँ मन्द स्मित हास्य सिर्जना पनि गर्न खोज्नु भएको छ र पाठक यो लघुकथा पढेर चाहिँ एक किसिमले सन्तुष्ट हुने स्थिति पनि आउँछ। त जे होस्, यस किसिमको एउटा प्रभावकारी लेखन चाहिँ लघुकथामा उहाँको देखा पर्दैछ र उहाँको कल्पनाशीलता पनि यहाँ देखिन्छ। अब पात्रलाई पनि उहाँले के भन्नुभएको छ भन्दाखेरि बेहोस प्रसाद र होस प्रसाद भन्नुभएको छ। पात्रको नामाकरणमा पनि के छ भन्दाखेरि विपर्य छ, उल्टोपन छ। जो बेहोस छ उसले होसको काम गरेका छ, जो होसमा जसको नाम होस प्रसाद राखिया छ उसले चाहिँ के छ भन्दाखेरि बेहोसीको काम गरेका छ। त यस्तो खालको चाहिँ नि जुन ऊ छ, अब होस प्रसाद चाहिँ वास्तवमा होस छैन, किनभने होस उसैको स्वास्नी चाहिँ नि बेहोस प्रसादले लगिदिएको छ। यो चाहिँ पात्रको नामकरण र पात्र सिर्जनामा पनि उहाँले के गर्नुभएको छ भन्दाखेरि एउटा चतुर्याई गर्नुभएको छ र पात्रको नाम र उसको कामका बीचको चाहिँ नि तालमेल नभएको हाम्रो समाजको जुन सामाजिक संरचना छ, अब जो मूर्ख हुन्छ उसलाई हामी बुद्धि प्रसाद भनिदिन्छौँ नि, त्यस्तै जो के अरे बेहोसी छ उसले होसमा काम गरिदिएको छ, जो चाहिँ होसमा छ उसको चाहिँ नि श्रीमती नै अर्काले भगाएर लग्दा नि उसले थाहा पाएको छैन। त यो खालको जुन एउटा पात्र निर्माणमा पनि उहाँले चाहिँ नि कल्पनाशीलताको प्रयोग गर्नुभएको छ र यो समग्र लघुकथा नै उहाँको कल्पनाको एउटा सङ्गठित बुनोटमा चाहिँ बुनिएको देखिन्छ, जुन सकारात्मक छ। उहाँको लघुकथालाई धेरै अर्थमा चाहिँ नै सकारात्मक रूपमा लिन सकिन्छ। यस्तै लेखन उहाँको हुँदै जाओस् भन्ने शुभकामना दिएर अब हामी चाहिँ तेस्रो र अन्तिम लघुकथाको वाचनतिर लाग्छौँ।
हस् त, धन्यवाद सरलाई, मिठो विश्लेषण र विमर्शको लागि धेरै धेरै धन्यवाद। अब भने म यहाँ दुईवटा कमेन्ट पढ्दैछु। श्री प्रसाद पोखरेल सरले लेख्नु भएको छ, धीर कुमार सर र डिमला म्याम लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। हजुरलाई पनि नमन छ हाम्रो तर्फबाट। र त्यसै गरी नवराज शर्मा लेख्नुहुन्छ, सबैमा नमन भन्नुभएको छ, नमस्कार भन्नुभएको छ। हजुरलाई पनि हाम्रो तर्फबाट नमस्कार छ। र अब भने म तेस्रो कथातर्फ लाग्दैछु। तेस्रो कथा पनि आज गाईजात्रा विशेष नै रहेको छ र गाईजात्रा विशेष लघुकथा, यस कथाको शीर्षक चाहिँ गाईजात्रे लघुकथा नै रहेको छ र यस कथाका स्रष्टा हुनुहुन्छ कल्याण पन्तज्यू। अब भने म कथाको सुरुवात गर्न गइरहेकी छु। अन्तत सरकारले नामावली नै पठायो। प्रथम विजेतालाई एक सुसज्जित घर थियो। प्रतियोगितामा कुनै पद्मभेसी
छद्मवेशी।
छदमभेसी बनेर रचना पठाउन पाइँदैनथ्यो। कालदोष नभएका लघुकथालाई मान्यता दिएको थियो। त्यसपछि लघुकथै नलेख्नेहरू पनि सक्रिय बने। भट्टाभट लघुकथाहरू सेक्सपियरको गाउँमा पठाइयो। पुराना नयाँको कुनै बार बन्देज थिएन। यो इतिहासकै पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता थियो। नेपालबाट अमुक अमुकहरू सहभागी रहेका सेक्सपियरका नातिले जानकारी दिए। कुनै पनि नयाँ प्रतियोगीहरू छनौटमा परेनन्। बेलायती प्रतिभा छनौट समितिले नेपाल सरकारबाट सिफारिस नाम हेर्न साथ उनीहरूका प्रसिद्धिका बारेमा नेटमा समेत खोजी गर्यो। अन्तत लघुकथा सहित सार्वजनिक भएको नतिजा देखेर नेपालका लघुकथाहरू तीन छक परे। स्वर्गलोक पुगेका व्यक्ति पनि प्रथम कस्ता लघुकथा पठाएका रहेछन् र सरकार र मूल्याङ्कनकर्ताप्रति प्रश्न उठाइयो। विरोधका स्वर छरपष्ट हुँदै थियो। अन्तमा फेसबुकमा पोस्ट गरिएको लघुकथा सबैले पढे। दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन आज यस्तो। एक इमान्दार समीक्षकले भन्यो भने आज भोलि यस्तै लेखाइले प्रशय पाइरहेका छन्। धन्यवाद। यो कथा समाप्त भएको छ। सरलाई यो कथाको पनि विमर्श गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद डिमला म्याम। यहाँले आजको लागि निर्धारण गरिएको तेस्रो र अन्तिम कथा पनि वाचन गरिसक्नु भएको छ। यो तेस्रो लघुकथाको शीर्षक गाईजात्रे लघुकथा नै थियो। यो लघुकथालाई लेख्नेमा कल्याण पन्त हुनुहुन्छ। उहाँले चाहिँ वास्तवमा यो लघुकथा लेखेर अब लेखनकै क्षेत्रमा भएको जुन एउटा गाई जात्रेपन छ त्यसलाई चाहिँ यो लघुकथामा प्रस्तुत गर्नुभएको हो वास्तवमा। अब पहिलो लघुकथामा हामीले राजनीतिक गाई जात्राको कुरो गरेका थियौँ, दोस्रो लघुकथामा हामीले सामाजिक सांस्कृतिक गाई जात्राका बारेमा पढ्न पायौँ भने यो तेस्रो लघुकथाको जुन निशाना छ, यो तेस्रो लघुकथाको जुन लक्ष्य छ त्यो भनेको चाहिँ वास्तवमा लेखन क्षेत्र नै हो अथवा साहित्य नै हो वास्तवमा। अब लघुकथा भनिसकेपछि यो साहित्यको एउटा विधाभित्र नै पर्छ। त्यसकारण यो लघुकथाको नाम लिएर उहाँले यहाँ चाहिँ साहित्यमा रहेको जुन एक खालको विकृति छ त्यो विकृतिलाई चाहिँ मलाई त के लाग्छ भने उहाँले लेखनमा रहेको गाईजात्रेपनलाई गाईजात्रे शैलीमै उहाँले चाहिँ प्रस्तुत गरेर यो गाईजात्रा विशेष लघुकथा चाहिँ लेख्नु भएको हो भन्ने मलाई लाग्छ वास्तवमा। र यहाँ एउटा अब यो हाम्रो साहित्य त एकातिर गाईजात्रे भयो नै वास्तवमा, अब पुरस्कृत हुनुपर्ने रचना पुरस्कृत हुँदैन, पुरस्कृत नहुनुपर्ने रचना पुरस्कृत हुन्छ। यो अचेलको तपाईँ हाम्रो साहित्यको चाहिँ अब भन्न त साहित्यले जीवन र समाजको प्रतिबिम्ब प्रस्तुत गर्छ भन्छौँ र साहित्यले समाजमा भएका विकृति र विसङ्गतिहरूलाई देखाएर साहित्यलाई चाहिँ एउटा सत्मार्गमा डोर्याउँछ भन्ने चाहिँ भनिन्छ। अब प्लेटोले त आदर्श गणराज्यबाट साहित्यकारहरूलाई बहिष्कार नै गर्नुपर्छ भनेर भनेका थिए, किनभने यो साहित्यकारहरू चाहिँ आदर्श गणराज्य स्थापनामा चाहिँ बाधक हुन्छन्, उनीहरू चाहिँ देखेका कुरा लेखिदिन्छन्, त्यसकारण एउटा आदर्श समाज निर्माणमा चाहिँ बाधक हुन्छन् भनेर भनेका थियो। त अब यसरी समाजप्रति तीक्ष्ण दृष्टिकोण राख्नुपर्ने साहित्य पनि आफैमा के छ भन्दाखेरि विकृत छ भन्ने कुरोलाई उहाँले यो लघुकथामा विकृत शैलीमै गाईजात्रे शैलीमै व्यक्त गर्नुभएको मलाई चाहिँ लागेको छ है। र यसरी साहित्यलाई विकृत पार्नमा केवल साहित्य मात्रै होइन, साहित्यलाई डोर्याउने अथवा साहित्यलाई पथ निर्देशन गर्ने, पथ प्रदर्शन गर्नुपर्ने जुन सरकार छ अथवा राजनीति भनौँ, अब यो राजनीतिज्ञले नै सरकार चलाउने हो, त्यो पनि निकम्मा छ वास्तवमा। सरकारसँग चाहिँ पनि निष्पक्ष न्याय दिन सक्ने अथवा निष्पक्ष छिनोफानो गर्न सक्ने क्षमता छैनन्। सरकार निर्णय क्षमतामा कमजोर छ वास्तवमा भन्ने कुरोलाई पनि यो लघुकथाले चाहिँ उठाएको छ। त्यसकारण सरकारको निर्णय क्षमतामा देखा परेको जुन त्रुटिपूर्ण चाहिने काम छ त्यसलाई पनि यो लघुकथाले गाईजात्रे शैलीमै चाहिँ उठाएको छ भन्ने कुरो मलाई लाग्छ। यसरी यो तेस्रो लघुकथा चाहिँ वास्तवमा के छ भन्दाखेरि, अनि अब त्यसमध्ये पनि अब यो नेपाली र नेपाल बाहिरको जुन परिवेश छ, यहाँ दुईवटा परिवेशलाई प्रस्तुत गरिएको छ। एउटा हाम्रो स्वदेशी परिवेश छ जहाँ हामीसँग सरकार छ, सरकारसँग चाहिँ कुन पुरस्कृत हुन योग्य, कुन पुरस्कृत हुन योग्य छैन भन्ने निर्णय दिन सक्ने क्षमता छैन भने यो सरकारको यस्तो निर्णय दिन सक्ने क्षमता अभावको कुरो देखेर चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय जगत पनि एक किसिमले भन्ने हो भने चकित छ वास्तवमा। उनीहरू अब यो के छ भन्दाखेरि यहाँको सरकारको निर्णय गर्न सक्ने क्षमता उप विश्वास गर्न सक्ने अवस्था चाहिँ अवस्थामा छैन। अहिले नेपालीलाई विश्वमा कतै गयो भने पनि अब पहिला त नेपाली एकदम विश्वसनीय हुन्छ, एकदमै वीर हुन्छ, गोर्खाली चाहिँ हुन्छ भनिन्थ्यो, तर अचेल चाहिँ हाम्रो सरकारको निर्णय क्षमताको कमजोरीका कारणले गर्दाखेरि विदेशमा पनि हामीले चाहिँ विश्वसनीयता गुमाइसकेका छौँ। उनीहरू हामीलाई विश्वास गर्न सक्ने अवस्थामा छैनन् भन्ने कुरो चाहिँ उहाँले यो लघुकथामा उठाउनु भएको छ। र यहाँ अलिकता लघुकथा चाहिँ नै प्रस्तुत गर्दै गर्दा उहाँले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश लाई ठाउँ दिनुभएको छ भनेदेखि यहाँ चाहिँ अर्को एउटा उहाँले चाहिँ जसरी दोस्रो लघुकथामा रचना शर्माले साहित्यमा कल्पनाले प्रवेश पाउनुपर्छ तब मात्र त्यो साहित्य चाहिँ पठनीय हुन्छ। जीवन र समाज जस्तो छ यथातथ्य त्यस्तै साहित्यमा प्रस्तुत गर्न थालियो भने त्यो चाहिँ एक किसिमले रोचक हुँदैन भन्ने जुन मान्यता छ, त्यसकारण साहित्यमा कल्पनाशीलताले प्रवेश पाउनुपर्छ, तर त्यो कल्पनाशीलता चाहिँ यथार्थभन्दा धेरै टाढाको हुनुहुँदैन। त्यसले समाज र जीवनको यथार्थलाई नै अझ जीवन्त ढङ्गले प्रदर्शन गर्न सक्ने हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यो मान्यता अनुसार अब रचना शर्माले पनि त्यहाँ काल्पनिकतालाई, कल्पनाशीलतालाई लघुकथामा प्रस्तुत गर्नुभएको छ भने यहाँनिर आएर कल्याण पन्तले पनि त्यो कल्पनाशीलतालाई चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। र उहाँले पात्र निर्माणमा अब विशेषतः के हुन्थ्यो भन्दाखेरि पात्र निर्माणमा कि त मानवीय पात्र हुन्थ्यो कि त मानवेत्तर पात्रका रूपमा अब चराचुरुङ्गी पशु पनि प्रयोग गर्ने गरिएको छ। तर योभन्दा पनि अगाडि बढेर कल्याण पन्तले के गर्नुभएको छ भन्दाखेरि स्वयं लघुकथालाई नै पात्रता प्रदान गर्नुभएको छ। यो उहाँले प्रस्तुत गरेको यो एउटा अर्को नौलो प्रयोग पनि हो भनेर भन्नुपर्छ वास्तवमा। त्यसकारण यो लघुकथामा कल्पनाशीलताका साथै पात्र निर्माणमा पनि उहाँले प्रयोग गर्नुभएको छ। समष्टिमा अब भन्नुपर्दाखेरि उहाँको यो लघुकथा, तेस्रो लघुकथा चाहिँ आज हामीले वाचन गरेको तेस्रो लघुकथा चाहिँ लेखनका क्षेत्रमा देखा परेको जुन गाईजात्रीपन छ त्यसलाई चाहिँ यहाँ देखाइएको छ। र लेखनको क्षेत्रमा पनि न्याय छैन, निर्णय चाहिँ सही ढङ्गले हुँदैन भन्ने कुरोलाई उहाँले यो लघुकथा मार्फत प्रस्तुत गर्नुभएको छ। त यसरी आज हामीले वाचन गरेको तीनवटा लघुकथामा चाहिँ तीनवटा फरक प्रसङ्गलाई उहाँ लघुकथाकारहरूले प्रस्तुत गर्नुभएको छ। पहिलोमा राजनीतिक, अघि नै भनियो, राजनीतिक गाई जात्रालाई देखाइएको छ जुन वर्षभरि नै चलिराखेको हुन्छ। जनताले त वर्षको एक दिन गाई जात्रा पर्व मनाउन पाउँछन्, तर हाम्रा राजनीतिज्ञहरू चाहिँ वर्षभरि छाडा भएर चाहिँ उनीहरू गाई जात्रा देखाइराखेका हुन्छन् र ती श्लील होइन अश्लील पनि हुन्छन्, ती मर्यादाको सीमाभित्र होइन मर्यादा नाघेर पनि गाई जात्रा देखाइराखेका हुन्छन् भन्ने कुरो पहिलो लघुकथाले भनेको छ भने दोस्रो लघुकथामा अब जुन सामाजिक रूपको गाई जात्रा छ त्यसलाई चाहिँ भरतेक गर्न समाजभन्दा पनि अगाडि बढेर सरकार नै त्यहाँ पनि लागि परेको छ र कानुन नै लागि परेको छ भन्ने कुरोलाई उहाँले देखाउनु भएको छ। यसरी कानुनी गाई जात्रे अथवा सामाजिक गाई जात्रे दुईटाको समन्वित रूपलाई रचना शर्माले देखाउनु भएको छ भने तेस्रोमा चाहिँ लेखनको क्षेत्र पनि आफै पनि चोखो छैन, यो पनि गाई जात्रामय नै छ, भन्छ एउटा गर्छ अर्को, अनि अब सही सही काम पनि गर्दैन भन्ने कुरोलाई चाहिँ उहाँले देखाउनु भएको छ। यसरी आज हामीले पढेका तीनवटा फरक फरक लघुकथाले तीनवटा फरक फरक गाई जात्रे पनलाई चाहिँ देखाएको छ भनेर मैले त बुझेको छु। यति निवेदन गर्दै अब यहाँका प्रतिक्रियाहरू पढ्दै र अब हाम्रा चाहिने सञ्चालकज्यूले केही कुरो निवेदन गर्दै आज हामी बेलैमा कार्यक्रमलाई समापन गर्नेतिर लाग्छौँ भन्न चाहेँ मैले।
धन्यवाद सरलाई। अत्यन्त मिठो, अत्यन्त सुन्दर अनि अत्यन्त राम्रो ढङ्गले विश्लेषण गर्नुभयो र उहाँ हजुरबाट मैले पनि धेरै कुराहरू सिक्दैछु, बुझ्दैछु र यो अवसर पाउँदा म अत्यन्त खुसी पनि छु र कृतज्ञ पनि भएकी छु। र त्यसै गरी आजको तीनवटा कथाका रचनाकार रामकुमार पण्डित, रचना शर्माज्यू र कल्याण पन्तज्यू तिनैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको लघुकथा वाचन गर्ने अवसर जुन मैले पाएँ र त्यो अवसर जोराइदिनु भएकोमा लघुकथा प्रतिष्ठान नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ढिलै भए पनि आज हिजोको गाई जात्रा र आजको रोपाइँ जात्राको पनि शुभकामना छ यहाँहरू सबैजनालाई। र त्यसै गरी आजको लघुकथा वाचन के कस्तो भयो हैन, यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दै र सम्पूर्ण साहित्य प्रेमी मनहरू, साहित्य प्रेमी मनमुटुहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै सक्रिय भएर कथा चाहिँ श्रवण गरिदिनु होला, कथाको रस लिनुहोला, साहित्यको रस लिइदिनु होला र नेपाली साहित्यलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै सम्पूर्णलाई फेरि पनि नमस्कार र धन्यवाद भन्दै आजको लघुकथा वाचनको फेसबुक पेजबाट म यहाँहरूको माझबाट छुटिन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद, शुभरात्रि।
हस्, मेरो पनि नमस्कार, शुभरात्रि यहाँहरू सबैलाई।
हस्त।